भेट्ने बित्तिकै म उहाँको एक साथ कानको तल बजाउँछु सबभन्दा पहिला, किनभने मान्छेलाई यसरी ठग्नु हुँदैन पहिलो कुरो होइन। भएको कुरा सबै गर्ने हो र उहाँले पुरा हुन्छ नि त नेपाललाई ठग्नुभयो, यस्तो ठगीलाई चाहिँ छोड्नु हुँदैन, म त्यही भन्न चाहन्छु। हजुर, कन्ट्याक्ट विहीन नै भएर होइन, यत्रो दिनबाट मैले कन्ट्याक्ट विहीन नै भएर मलाई चाहिँ हाल्न आएको एकदम सिक्रेट थियो। उहाँले भन्नुभएको थियो, भाइ म तिमीलाई यो पैसा ह्यान्ड क्यास म दिल्लीबाट फर्किने बित्तिकै तिमीलाई दिन्छु।
दर्शकहरू, यो कुरा सुन्नुभयो जुन बिर्ख विश्वकर्माका भाइ उहाँकै आफ्नै छिमेकी गाउँले आज एकदमै रिसाइसकेका छन् र उहाँलाई मुद्दा पनि हालिसकेका छन्। बिर्ख विश्वकर्माकै साथीभाइ गाउँले उहाँले तँलाई पनि म कलाकार बनाइदिन्छु, मेरो पछि लाग, मेरो पछि लाग्यो भने ठुलो मान्छेसँग भेट हुन्छ र जीवन बन्छ भनेर उहाँको पैसा पनि खाइदिएको र झ्वाम पारेको र बार बार कल गर्दा पनि पछि दिन्छु भोलि दिन्छु भन्दा भन्दै बिस्तारै गायब भएपछि उहाँले मुद्दा नै दर्ता गरिसके। मुद्दा दर्ता गरिसकेपछि छिटो आउनुहोस्, नभाग्नुहोस् भनेर अनुरोध पनि गर्नुभएको छ।
Please subscribe, like and touch bell icon.
यदि भागे पनि कानुनले समय हाल्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँको नाम र ठेगाना लेख्दै आफ्नो विचारमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go.
यहाँ केस हाल्न बाध्य बनाउनु भयो उहाँले चाहिँ है। मैले यहाँ जिल्ला प्रहरी परिसर काठमाडौँमा आएर मैले केस गरिसकेको छु र तपाईँ छिटै कन्ट्याक्टमा आउनु होला भन्न चाहन्छु, किनभने अब केस त दर्ता भइसक्यो होइन, अब तपाईँ कन्ट्याक्टमा आउनु होला या नआउनु होला त्यो बेग्लै कुरा छ। अहिले चाहिँ धेरै दिन भइसक्यो, 6-7 दिन भयो, मोबाइल स्विच अफ छ, मेसेजहरू त अब छैन। पछाडि चाहिँ तिमी हिँड्छौ भाइ होइन, अलिक ठुल्ठुलो मान्छे चिनिन्छ, त्यहाँबाट तिमी माथि पुग्न सक्छौ भन्नुभएको चाहिँ मलाई एउटा त्यो आश पनि थियो र उहाँले त्यो पनि काम पुरा गरिदिनु भएन र पैसा पनि लिएर जानुभयो।
के तपाईँले के छ भने गरिदिन्छु, तपाईँलाई के कलाकार बनाइदिन्छु भने नै हो।
Please subscribe, like and touch bell icon.
एकदम उहाँले चाहिँ भन्नुहुन्थ्यो, भाइ तिमी मसँग हिँड्यो भने 100% तिमी बन्छौ, मसँग हिँड्नुपर्छ भन्नुहुन्थ्यो उहाँले चाहिँ। उहाँहरूको सुट पऱ्यो भने मलाई बोलाउनुहुन्थ्यो।
दर्शकहरू, यति कुरा सुनिसकेपछि र यो भिडियो हेरिसकेपछि तपाईँले प्रष्ट बुझिसक्नुभयो, बिर्ख विश्वकर्मा पटक पटक कल गर्दा पनि हराएको र मोबाइल पनि स्विच अफ गरेर बसेको। अब धेरैले भनेका थिए उहाँलाई उहाँको श्रीमतीसहित दिल्लीमा, श्रीमती त जुम्लामा छन्। दर्शकहरू, जुम्लाको भिडियो पनि आइसकेको छ। यस कारणले आदरणीय दर्शकहरू, तपाईँको मनमा के लागेको छ? यो बिर्ख विश्वकर्माको घरसहित उहाँको सबै छिमेकी परिवार श्रीमती सबै भिडियो तपाईँले देखिसक्नु भएको छ।
Please subscribe, like and touch bell icon.
बिर्ख Vishwakarma यसरी आफ्नो साथीभाइदेखि लिएर गाउँको सबैको नेपालभरिको करोडौँ पैसा उठाएर झ्वाम पारेपछि यसमा शङ्का उपशङ्का रहन गयो र उहाँका आफ्नै भाइले मुद्दा हालिसकेका छन्। उहाँलाई कलाकार बनाइदिन्छु, काठमाडौँ गएपछि ठुलो मान्छेसँग लाग्नुपर्छ, जीवन परिवर्तन हुन्छ, जीवन बदलिदिन्छु भनेर लिएर उहाँको समेत पैसा खाएर फरार हुनुभएको छ। उहाँले काठमाडौँ परिसरमा मुद्दा हालिसक्नु भएको छ। अब जति भागे पनि कानुनी दायरामा आउनै पर्छ दर्शकहरू। अझ को कोले कति हाल्ने हुन्, उहाँको श्रीमती पनि देखिसक्नुभयो, उहाँको छोरा सहित उहाँको आमा बुवा छैन, घर चाहिँ चुइने छ। यसरी दर्शकहरू, वास्तविक सेलिब्रिटी भएर यस्तो नगर्नु पर्थ्यो। यो एकदमै महापाप, महालाज, महाठग जस्तो भयो। नेपालमा पनि यस्ता मान्छे हुन्छन्, यस्तो सेलिब्रिटी हुन्छन् भनेर सेलिब्रिटीकै लाज भयो दर्शकहरू, जुम्ला जिल्लाको लाज भयो। आदरणीय दर्शकहरू, तर बिर्ख विश्वकर्माको मात्रै यहाँ गल्ती छैन कि जस्तो लाग्छ, किनभने उहाँले त ठग्नुभयो, तर उहाँको पछि लाग्ने व्यक्तिहरू जुन सामाजिक अभियन्ता, पत्रकार बनाउँदा पत्रकार महोदयहरू नबुझी नजानिकन त्यत्तिकै सहयोगको आह्वान गर्नुभयो विश्वभरि र देश विदेशबाट दाजुभाइले पसिना चुराएर खाए नखाई सहयोग गर्नुभयो र उहाँको करोडौँ पैसा आज झ्वाम हुन गयो। दर्शकहरू, यसमा के भनाइ छ? मेरो भनाइ त के छ भने यो सब होल टिमलाई लिएर दुधको दुध पानीको पानी तपाईँको छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। जुन पैसा फिर्ता गरेर वास्तविक पीडितलाई दिनुपर्छ। यसो गर्दा समाजमा के हुन जान्छ भने वास्तविक पीडितहरूले अब सहयोग पाउने आशा कम हुन्छ, किनभने यस्ता नक्कली ठगहरूले गर्दा अब वास्तविक पीडितहरूले सहयोग पाउने गाह्रो छ दर्शकहरू। यसरी इन्द्रेणी टिमदेखि लिएर सर्वसाधारणदेखि लिएर ठुला ठुला Celebrity सबैले, तर उहाँसँगै लाग्ने उहाँलाई सायद थाहा हुनै पर्ने हो, सँगै भित्र हस्पिटल लिने ल्याउने डोर्याउने यताउता गर्ने, हस्पिटलको रिपोर्ट, औषधि के हो कसो, यो सब दर्शकहरू प्रत्यक्ष एक एक गरेर बाहिर आउँछ।
Subscribe, like and touch bell icon.
कानुन दायरामा गइसकेपछि अब पक्कै नै आउँछ। आदरणीय दर्शकहरू, एकछिन सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
ल भन्नु, ल भन्नु।
गिराउन खोज्दा गिराए गिरायो क्या। मान्छे यस्ता हुन्छन् कि गिराउन आवश्यकै छैन।
एकदम गिराउन आवश्यक छैन।
आफ्नो परिवार जेसुकै होस्, आफ्नो मलाई लुकाउन खोजेँ कि आज तिनीहरूले ठग्नु मलाई कहाँ।
कि त सपोर्टै नगर्नु पर्ने हो। दुखी।
6 वर्षको टोक्रो भएको, 6 वर्षको माया त अगाडि बित्तिकै छु, वर्ष दिन अगाडि बाबु भनेर यो यसै यो कुरा गर्छु, यो कुरा आएको थिएन कि यसैमा यो बाबा डुटेर आएको के गर्नु।
भेट्ने बित्तिकै म उहाँको एक साथ कान तल बजाउँछु सबभन्दा पहिला, किनभने मान्छेलाई यसरी ठग्नु हुँदैन पहिलो कुरो होइन। भएको कुरा सबै गर्ने हो र उहाँले पुरा हुन्छ नि त नेपाललाई ठग्नुभयो, यस्तो ठगीलाई चाहिँ छोड्नु हुँदैन, म त्यही भन्न चाहन्छु। हजुर, कन्ट्याक्ट नै भएर।
हो दर्शकहरू, उहाँको गाउँ ठाउँ समाजदेखि उहाँको घरबार, उहाँको श्रीमती सहित सबै मिडियामा आइसकेपछि उहाँको सबै कुतुर्क छताछुल्ल कालो करतुत छताछुल्ल भइसकेपछि दर्शकहरू, देश विदेश अहिले भाइरल ट्रोल बनिरहेको जुन बिर्ख विश्वकर्माको भिडियो अहिले सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छ, गाउँ टोलमा सबै ठाउँमा कुरा चलिरहेको छ। यो वास्तविकता के हो? अब कानुन दायरामा आइसके, अब मुद्दा चलिसकेको छ। दर्शकहरू, तपाईँको भनाइ के छ? कमेन्ट बक्समा कमेन्ट छोडेर जानु। भिडियो एकदमै धेरैभन्दा धेरै लाइक र सेयर गर्नुहोला र कमेन्ट पनि गरिदिनु होला। दर्शकहरू, तपाईँ कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, thanks for watching this video. Will meet next time. बाँकी दृश्यबाट। Please subscribe, like and touch bell icon.